हेलो सबैलाई नमस्ते। जे होस् एकदम रुगा लागिरहेछ है, तर पनि काम त गर्नु पर्यो। अस्ति आउँदा चाहिँ धान काटेकै थिएन कसैले पनि, अहिले चाहिँ पुरै धान काटिसकेको छ होइन, आधी जस्तो चाहिँ काटिसकेर कुनी हालिसकेको छ। हाम्रो पनि मैले अस्ति के अरे धान काटेको चाहिँ भ्लग गर्छु भनेको, तर बिरामी पनि भयो होइन, मोबाइल पनि चार्ज थिएन, धान चाहिँ काटिहाल्यो अस्ति। आज चाहिँ अब गएर कुनियो हाल्नु बाँकी छ। अब आज गएर धान उठाएर कुनियो हाल्ने। काम गर्नु त रमाइलो हो हुन त, किसानहरूको काम भनेको यही हो। अहिले धान काट्ने समय भइरहेछ। अब धान काटेर कुनियो हालेर त्यसपछि दाइँ हाल्नुपर्छ। म त्यो दाइँ हालेको पनि तपाईँहरूलाई भिडियो देखाउँछु। हाम्रो चाहिँ अहिले धान त्यति राम्रो भएको छैन। यतातिर वरिपरिमा हाम्रो सबभन्दा धान चाहिँ भनौँ न सबै भुसै भुस, त्यति राम्रो बिउ नपरेर हो कि माटोमा प्रब्लम आएको हो होइन। त्यो माटो चेक गरेर अर्कोचोटिदेखि अलि राम्रो धान चाहिँ लाउनुपर्छ। काम सुरु भइसकेको छ, यहाँबाट देखाउँछु म। मजाले झपक्क थियो। हाम्रो चाहिँ उता टाढा यहाँबाट देखिन्छ। ओ त्यहाँनिर धान जम्मा गर्ने टोली छ हाम्रो है, अलि ठुलै ग्याङ छ। धान चाहिँ छैन त्यति फले होइन, तर पनि थन्काउनु त पर्यो। थन्काउने काम भइरहेछ। अब गएर धान बोक्नुपर्छ मजाले। कुनी यसरी हाल्नुपर्छ अहिले हाम्रो नि। जे होस् यतिखेरको भनौँ न वेदर चाहिँ एकदमै राम्रो हुन्छ कि, त्यति साह्रै जाडो पनि भइरहेको भएको छैन होइन, गर्मी पनि अब एकदमै गर्मी पनि छैन। यो फाँट एकदम राम्रो छ। खालि रुगा मात्रै लाग्छ मलाई फेरि यो जाडो आएपछि, समस्या यही हो। अब नजिकै छ है काम गर्ने ठाउँ आइसक्यो। अस्ति हामी यहाँ घाँस काट्न आएको थियौँ, काम भइरहेछ, जम्मा भएर धान जम्मा गरेर अब कुनी हालिहाल्नुपर्छ। यहाँ चाहिँ अस्ति हामीले घाँस काटेको थियौँ होइन, घाँस काटेको ठाउँ। आज चाहिँ अब धान अस्ति हामीले काट्यौँ, यसको पनि म भिडियो बनाउँछु भनेको, तर भिडियो बनाउनै सकिएन। ल केटाहरूले चाहिँ एकदम छिटो काम गरिरहेको छ है। यहाँको चाहिँ पुरै बाँधिसकेको छ। अब म मजाले बोक्छु। ल ठिक छ हाम्रो भान्जाहरू। ल काम चाहिँ तीव्र रूपमा भइरहेछ है। यस एकैछिन हुन्छ अब केटाहरूले। ल पानी मजाले खाऊ, पानी चाहिँ मजाले पिउनुपर्छ, गर्मी छ यतिखेर। दिउँसो चाहिँ अलिक गर्मी जस्तो नै हुन्छ हुन त, काम गरेपछि मात्रै। पुरै बाँधिसकेको छ यहाँ एउटा घर चाहिँ धानै त्यति फलेको छैन नि। भुचे। ल हाम्रो भेना
यहाँदेखि त्यहाँ छ क्या, यहाँदेखि।
कस्तो भइरहेछ भेना बिचरा
अति अति एकदम, किनभने जब मान्छे चाहिँ असारमा डान्स गर्नु असारमा चाहिँ गोरुको साथमा डान्स गर्यो भने फेरि अहिले के हुन्छ भने पराल र धानसँग डान्स खेल्न मिल्छ नि।
काम गर्न चाहिँ रमाइलो मान्नुहुन्छ। हो सही कुरा हो।
यति रमाइलो भइरहेको छ, यति रमाइलो सिजनले पनि आहा क्या रमाइलो भइरहेको छ। ल हेर्नुहोस् त, यस्तो मौका फेरि पनि मलाई त एकपल्ट होइन बार बार आओस् जस्तो लाग्छ है।
ल
ल धन्यवाद।
ल सही कुरा है, सही कुरा। यसरी हो नि त कुरा गर्ने दाइ।
हुन्छ
काममा चाहिँ हेलचक्राइ नै गर्नु भएन र अल्छी नै गर्नु भएन। जस अब चाहिँ हामी यति उठाएर टक्कै यहाँ माथि हामीले हिजो खनिसकेको छ, यहाँ चाहिँ कुनियो बनाउनु पर्छ।
अनि ल्याउन पानी
यहाँ माथि पुरै भट्टा भट्टा चाहिँ उसिनेर खान मिठो हुन्छ।
भाइहरू ल्याउँछ
चोया भइहाल्छ नि त्यो, बढार्छु म, लाउनुहोस्।
हो, त्यो फाल्दै फाल्दै एउटा यो तेर्सो चाहिँ
केटाहरूले एकदम छिटो काम गरिरहेको छ। ल अब चाहिँ बोक्नुपर्छ है। मजा मजाको मुठा बनाएर रहेछ भारी। खुत्त फाल्नु त ल, मैले समात्न सकिसक्दैन। ल 1 2, मेरो हात अगाडि बढिसक्यो।
यो साइड
खतरा क्याच है। ल ल ल, कुरा एकदम सही भइरहेछ यहाँ चाहिँ, कुरा एकदम सही भइरहेछ। ओहो हिराले पनि काम गरेको। ल हिरालाई चाहिँ स्पेसल ट्रिट भरे के हुनसक्छ हिराको लागि? हिराको लागि के अन्त खै हिरालाई चाहिँ पुरै भट्टा उसानेर दिनु पर्ला जस्तो छ।
पल्ट्यो।
कत्रै लडिरहेको। यो ठुलो रहेछ कि साह्रै त्यो पनि। ल कुनियो भइरहेछ है, एक फेरो पुग्ला होइन बा?
पुग्न लाग्यो। ल काम त बहुत जोरतोरी हुँदैछ।
हेर्नु त। अरे
यसो त सासै फुलेछ सेसेरी।
ल एउटा यहाँनिर राख्यो भने अलिकति हुन्छ।
भेना त ढल्ल लाग्यो, बिट्टो बोकेर ल्याउँदा। ए बिट्टो बोकेर धन्नै ढल्ल ला ढल्ल ला।
ल भेना, ओहो कति ठुलो है।
ओ पहन त ए के घरकी राख राख
ओ त्यसलाई चाहिँ यहाँनिर हाल्नु, यहाँनिर हाल्नु त,
कता हो?
ओ
यहाँ ठुलो ठ्याक्कै सुत्ता
ओ पहन त यति हालिदियो।
ए पल्टिन लाग्यो।
अनि यो
लो खा।
खाइछन् अहिले हो नि त पस्नु, अहिले हाल्नु पर्यो
चोर्न फुकाल्ने। वाउ हेर्दा ओहो ढाडे सेकाउनु लाग्यो भने यसरी
पछि त। यतिको बन्यो। कस्तो हुन्छ आजको कुनियो? कुनियो बनाउने आइडिया चाहिँ यो। पसिनै पसिनो भयो, सकिने लागेछ है। यहाँ तलको सकिन लाग्यो ल। ओहो सकियो सकियो। ल
यस्तै छ, कहिले कहिले यस्तै हुन्छ। रक्सी खाँदा पनि मिठो हुन्न, काम गर्दा पनि तपाईँको ए पखै पसिना पुस्नु पऱ्यो पहिला।
काम गरेको जस्तो देखिनु पऱ्यो। ल पसिनै पसिना भएछ।
काम त पसिनै पसिना, अब काम नगरेर खाना दुईवटा हात खानाको लागि दिएको भगवान्ले, के अरे त्यसो भएर काम गर्नलाई
ओहो सही हो। रग रग नभन्नु है फेरि, लास्ट फेरि रग रग समातिरह। ल है लास्ट उठाउँ न, लास्ट उठाउनु पर्छ है।
खानालाई दिएको हो, काम गर्नलाई दिएको हो।
लिएर आइज, लिएर आइज, यहाँ
ल हिरा, ल ल लास्ट खतम खतम खतम। यहाँ माथि र तल माथिको मात्र छ है उठाउन।
लास्ट चाहिँ हो क्या, यस्तो छ हेर्नु यतातिर कस्तो भलेको फेरि धान पनि।
क्यामेरामा त देखाउँदैन, सब बोकिदिन्छ अहिले।
ल ल ल खोइ एउटा ऊ भयो हुन्छ नि त,
ल
यहाँ हाल्न, यहाँ त्यसो यहाँ
अट्छ हुन्छ यहीँ हाल्ने।
काम गर्नुपर्छ।
लास्ट ल
लास बोक्ने होइन।
लास्ट लास्ट यो अलिक धेरै।
आज कति रमाइलो भएको है, ए भगवान् लास्टै रमाइलो है।
ओहो अहिले हाम्रो भेनालाई पकाउनु, भेनालाई पकाउनु पर्छ।
वा म बोक्छु नि, किन नबोक्ने।
ल कस्तो राम्रो भयो है कुनी अहिले त, के हुन्छ जस्तो छ। ल एन्डिङ हुनु लाग्छ अब।
म कुशललाई फोन गर्छु है, कति पैसा लाग्छ पैसा दिन्छ।
ल अब धेरै छैन, अब चुलाउन बाँकी छ।
अहिलेसम्म मोबाइलै समातिरहेको।
ल अब चाहिँ धेरै छैन बाँकी। धेरै नरहेछ नि।
अलि
ल न फाल्यो बाँदरले फालिदिन्छु कि खुट्टा।
बौलाले मिलाइदिन्छ।
हामी चाहिँ स्वर्गको काखमा छौँ कि, हेर्नुहोस् त आम्मा, यस्तो स्वर्गको काख भनेको यो
1 2 3 उसलाई दिन्छु कि ल। यति त म यहाँ यसरी दिन्छु त, तान्ने हो नि त माथिदेखि।
हो। त्यो उसमै राख्नु बाबु, भएन उल्टो पो, यताबाटै
हो त्यति झरेर तान्नु न ले,
झर्दै नझर्ने फेरि त्यत्तिकै हेर्नु।
गरेर गर्छ कि यतैदेखि यता हो, त्यो डरैबाट जरै जरै आलीको जरैबाट।
उकुलो नभने ठिक्करी बाँध।
मलाई
या हजुरको सान मम्मी घाँस काटेको कि खेलिरहेको मलाई थाहा छैन है, नाचेको कि के हो।
भाँडाकुटी को रे? भाँडाकुटी
उहाँ नि अति घाँस काट्नमा अति निपुण,
केटा को रो केटा?
घाँस काट्नमा अति निपुण हुनुहुन्छ।
ल यो अन्तिम है।
कुनियो धानको कुनेको अन्तिम दहिनतिर गइरहेको हामी मतलब अवस्था छ, गइरहेको अवस्था।
अरे यार अहिले हावाले उडाउँछ यार, यत्रो काटेर ल्याएपछि हाल्नु न बल्ल नि घर।
अब के भनौँ,
फुल त पाएन, यो घाँसको फुल हो कि के रहेछ, पाती रहेछ। ल
पाथी भन्ने फुल
ल राम्रो भयो है। पहिला त सुन्तला पनि राख्थ्यो है यहाँ, सुन्तला अनि थुङ्गा फुल भएर राम्रो देख्थ्यो।
उसले एउटा सोहेले
चोया लाउनु, यो चोया हुन्छ। ल राम्ररी बाँध्नु। ल आजको काम नि सकियो अब है, सकियो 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 अब आजलाई यति नै। अब रमाइलो भयो जस काम गर्दा। कुनियो पनि हालिसक्यो। अब दाइँ हुने बेलामा चाहिँ एउटा भिडियो बनाउनु पर्ला दाइँको। खोकी लगाएर फेरि
लौसी खाएपछि पसिना फाल्नु क्यालोरी बढ्छ।
कुनियो। ल क्या राम्रो देखिरहेछ।
ठोक्नु पर्यो, बत्ताउँदा कम त हुन्छ, बत्ताउनु पर्यो।